दर्शकबिन, विदेशबाट श्रीमान आएको 24 घण्टा नबित्दै सँगै सुतेकी श्रीमती मध्यराती बेपत्ता।
अट्टोपट्टो केही थाहै भएन। आएको एक दिन बस्यो, अर्को दिन राति हिँड्यो निदाको बेला।
ए, तपाईँ मलेसियाबाट घरमा छुट्टीमा आउनुभयो?
हजुर, छुट्टीमा आएको एक दिन बस्यो, अर्को दिन हरायो।
तपाईँ आउँदा दिनको राति बस्नुभयो?
हजुर, अर्को दिन राति म निदा बेला निस्क्यो।
जाजरकोट माइती र दाङ घोराई रामपुरमा घर भएकी 32 वर्षीय भगवती बानिया चौधरी एक छोरा र एक छोरीलाई छोडेर मध्यराती बेपत्ता भएकी हुन्।
अब तिनी एक्कासी राति हराइन्, केटाकेटी पनि सानै छन्। तिमी जहाँ छिौ जे छिौ जस्तो अवस्थामा छिौ आऊ, अनि अब एकचोटिलाई सबैले माफ पनि गरिदिनुहुन्छ तिमीलाई। अनि बच्चा बच्चीको मुख हेर हेर यसरी ऊ नगर। अब होइन म उसँग बस्नै सक्दैन भन्छौ भने पनि कानुनी प्रक्रियाबाट छुट्याउ, डिभोर्स गर, बस। त्यो कसैले उ गर्ने कुरा हुँदैन तिमीलाई। तर सकभर कहाँ छिौ जे छिौ जस्तो छिौ सम्पर्कमा आइदेऊ।
श्रीमान 29 महिनादेखि रोजगारीको लागि मलेसियामा थिए। श्रीमती छोराछोरी पढाउँदै घर व्यवहार चलाउँदै घरमा बसेकी थिइन्। श्रीमान एक्कासी घर आउँदा मध्यराती श्रीमती फरार भएपछि श्रीमती भेटाउने आशमा श्रीमान मिडियामा आएका छन्।
तिमी जहाँ छेउ साना साना केटाती छन्, म एक महिनाको छुट्टीमा आएको छु, एक महिनापछि म फर्किनुपर्छ, विदेश जानुपर्छ, मसँग बस्नु मन छैन भनेपछि कानुनी प्रक्रिया छ, कानुनी प्रक्रिया पुरा गरेर डिभोर्स गरेर नागरिकता खारिज गरेर जाऊ।
दर्शकबिन, यति बेला हामीले मानिस हराएको सूचना सम्प्रेषण गर्दैछौँ। जाजरकोट माइती भएकी दाङ जिल्लाको घोराई उपमहानगरपालिका रामपुर भन्ने स्थानमा घर भएकी 32 वर्षीय भगवती चौधरी केही दिनदेखि बेपत्ता भइसकेपछि श्रीमान आफ्नो श्रीमती खोजिदिनको लागि भन्दै हाम्रो मिडियासम्म आउनुभएको छ। हामीले स्क्रिनमा देखाएको यो महिलालाई कतै देख्नु भएको छ भने स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनुहोला या नजिकैको प्रहरीलाई खबर गरिदिनुहोला। श्रीमान प्रदेशबाट आएको अर्को दिन मध्यराति 12 बजे श्रीमती एक्कासी गायब भएपछि श्रीमान प्रहरी कार्यालयदेखि विभिन्न आफ्ना आफन्त कहाँ गएर बुझ्नुभयो, खोज्नुभयो, तर अहिलेसम्म उहाँ सम्पर्कमा आउनु भएन। साना बच्चा बच्ची जो चाहिँ दुईवटा बच्चा बच्ची छोरा र छोरीलाई बिचल्ली बनाएर यति बेला आमा फरार भइसकेपछि उहाँ कतै भेटिनुहुन्छ, केही असन्तुष्टिका कुराहरू छन् भने पनि आएर त्यो समाधान गर्न सकिन्छ। मसँग बस्नै मन छैन भने पनि छुट्टिएर बस्न सकिन्छ, कानुनी प्रक्रियाबाट हामी अलग हुन सक्छौँ भनेर भनिराख्नु भएको छ।
नमस्ते, मिनबहादुर चौधरी।
तपाईँको नाम भनिदिनुहोस्। मिनबहादुर चौधरी हुनुहुन्छ।
हजुर
तपाईँले हामीलाई तपाईँको श्रीमती केही दिनदेखि हराउनु भएको छ भनेर फोन गर्नुभयो, खास के भएको हो भनिदिनुहोस् न।
हजुर, खै थाहै भएन सर, अट्टोपट्टो केही थाहै भएन।
हजुर।
आएको एक दिन बस्यो, अर्को दिन राति हिँड्यो निदाको बेला।
ए भनेपछि तपाईँ आइसकेपछि हराउनु भएको हो?
हजुर, आइसकेपछि हराएको।
ए, तपाईँ मलेसियाबाट घरमा छुट्टीमा आउनुभयो?
हजुर, छुट्टीमा आएको एक दिन बस्यो, अर्को दिन हरायो।
ए, तपाईँ आउँदा दिनको राति बस्नुभयो?
हजुर, अर्को दिन राति म निदा बेला निस्क्यो,
ए, कहाँ गयो के गयो त्यसपछि तपाईँलाई केही पनि थाहा छैन?
थाहै भएन।
कति भयो थियो तपाईँहरूको बिहे भएको?
बिहे भएको 11 वर्ष भयो।
11 वर्ष भयो। को को हुनुहुन्छ तपाईँको परिवारमा?
छोरा छोरी 3जना मात्रै, 4जना।
4जना हुनुहुन्छ। अनि यसरी श्रीमती हराउनु भएछ, अहिले तपाईँ आफै पनि दुःखमा हुनुहुन्छ, फेरि यता तपाईँको साना छोराछोरी पनि देख्यौँ। कति कति वर्षको हुनुहुन्छ उहाँहरू?
हजुर, एउटा 10 वर्ष, एउटा 7 वर्ष,
एउटा 10 वर्षको हुनुहुन्छ, 7 वर्षको।
एउटा 7 वर्ष, बाबु 7 वर्ष।
छोरी चाहिँ ठुलो हो तपाईँको?
हजुर, 10 वर्ष,
कति वर्ष? 10 वर्ष। छोरा चाहिँ सानो हुनुहुन्छ।
7 वर्ष। हजुर,
ए, अनि यति सानो छोराछोरीलाई छोडेर श्रीमती कहाँ गइन् भन्ने पिर चिन्तामा हुनुहुन्छ होला।
पिर त लागिहाल्छ नि, अब कन्ट्याक्ट छैन, पिर लाग्छ।
हजुर। कहाँ कहाँ जानुभयो त खोज्न?
खोज्न त कतै हिँड्ने छैन, अब खोज्न त कहीँ हिँड्नेन, पुलिस प्रशासनमा गइयो, हुलिया कटाइयो, फोटोसोटो दिइएको छ, त्यही हो।
हजुर। ए, के भन्नुभएको छ उताबाट तपाईँलाई?
अब हुन्छ भन्नुहुन्छ,
हजुर,
त्यही त भइरहेछ खोजी कार्य।
खोजी कार्य भइरहेछ भन्नुभएको छ। अनि तपाईँलाई फेरि यताबाट पनि भेटिन्छ कि भनेर मिडियामा पनि आउनुभयो,
हजुर, लास्ट विकल्प केही नलागेपछि मिडिया आएको।
मा आउनुभयो। कति वर्ष बस्नुभयो मलेसियामा?
29 महिना।
29 महिना बस्नुभयो।
हजुर,
ए, पहिले पनि जाने आउने गर्नुहुन्थ्यो या पहिलोचोटि जानुभएको?
होइन, फर्स्ट पहिलोचोटि गएको।
पहिलोचोटि जानुभएको।
हजुर,
ए, तपाईँको ससुराली कहाँ, जो श्रीमती यति बेला हराइराख्नु भएको छ उहाँको माइती घर चाहिँ कहाँ हो?
जाजरकोट नलगार नगरपालिका वडा नम्बर 12 हो क्या अहिले।
ए, के नाम हो उहाँको चाहिँ?
भगवती चौधरी बानिया माइतको ठर बानिया, भगवती चौधरी बानिया कोस्टमा बानिया छ।
बानिया छ।
हजुर,
भनेपछि बिहे गरेको 11 वर्ष भइसकेको थियो, नानी बाबुहरू पनि थिए।
हजुर हजुर।
एकाएक श्रीमती किन हराउनु भयो भनेर तपाईँ आफै पनि अचम्मित त हुनुहुन्छ होला, तर तपाईँको मनमा लागेको कुरा चाहिँ के छ?
अचम्मित छ, अब के हुने हो, कन्ट्याक्ट भएको छैन, कहाँ छ के छ के गर्दैछ, मऱ्यो कि बाँच्यो केही थाहा छैन।
अहिले तपाईँलाई त्यही कुराले सताइरह,
हजुर
केही भइहाल्यो कि भन्ने खालको पनि छ मनमा?
छ मनमा। अब फोनै भएको छैन, 17-18 दिन भइगयो, केही खबरै छैन।
फोनहरू गरिराख्नु भएको छ तपाईँले?
फोन मोबाइलै यहीँ छाडेर गएको छ।
ए, यहीँ घरमै छोडिदिएर जानुभएको छ।
हजुर,
अरू के के कुराहरू छोड्नु भएको छ या लिएर जानुभएको छ?
सबै छाडेर गएको छ।
केही पनि लानु भएको छैन?
हजुर, केही नलगेर गएको।
ए, अनि तपाईँ आफैले भन्नुभयो नि सँगै सुतिरहेको श्रीमती एकाएक हराउनु भयो भन्ने खालको कुरा त गर्नुभयो हजुरले, त्यही नै हो?
हजुर हजुर हजुर
ए, तपाईँहरू सँगै हुनुहुन्थ्यो?
हजुर।
ए, मतलब कति बेला गयो तपाईँलाई केही नै थाहा छैन?
थाहा भएन। 12 बजीसम्म त हिँड्थ्यो, 12 बजेर 40 मिनटमा उठ्दाखेरि मान्छे छैन।
रातिको।
हजुर।
त्यसपछि तपाईँले राति नै खोज्नुभयो?
राति खोजेँ, रामपुरको असाई साहबलाई बोलाएँ, फोटोसोटो दियो, हुलिया कटाइदिएछु भन्नुभयो।
हजुर
फेरि 2-4 दिनपछि जिपर्का गएँ, जिपर्का गएर पनि हुलिया कटाइयो।
हजुर। तर अहिलेसम्म कन्ट्याक्टमा आउनु भएको छैन।
कन्ट्याक्टमा आउनु भएन, कन्ट्याक्टमा आउनु आएको छैन।
उता तपाईँहरूको ससुराली पक्ष जो माइती हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्नुभयो तपाईँले बारेमा के भनिराख्नु भएको छ उहाँहरूले?
मैले गरेछु। अब कहाँ गई खै, यता आएको छैन, खोज्नुहोस् भन्नुहुन्छ। उताबाट पनि
उहाँहरूले भनिरहँदाखेरि चाहिँ कस्तो खालको जवाफ दिइराख्नु भएको छ? उहाँहरू पनि यो विषयलाई लिएर चिन्तित हुनुहुन्छ या कस्तो पाउनु?
चिन्तित हुनुहुन्छ, बुवा मुवाहरू चिन्तित हुनुहुन्छ, सासू ससुराहरू।
तपाईँ उहाँ त पुग्नु भएको छैन, जाजरकोट हराइसकेपछि जान त जानु भएको छैन।
म पुगेको छैन, म गएको छैन।
अब अहिले यति सानो नानीहरू रहेछ, बाबु छ, उनीहरूले के भनिरहेछ? मम्मीलाई खोज्छ होला, के भन्छन् उनीहरूले?
खोज्छ, अब मम्मी खै भन्छ, अब खै थाहा छैन भनिदिन्छु। थाहा भए पो यहाँ गयो, यो गर्न गएको छ, यहाँ गएको छ भन्ने हो, फल्ना ठाउँ गएको छ भन्ने। थाहै छैन कहाँ गएको छ, कहाँ गएको छ, के भनिदिने
नानी बाबुले त्यसरी सोद्धाखेरि त तपाईँलाई आफैलाई पनि त पिर लाग्छ होला।
लाग्छ।
कसले बेसी सोध्छ, नानी कि बाबु?
दुइटैले सोध्छन् कहाँ हो भनेर,
तपाईँसँग जवाबै छैन,
जवाबै छैन।
के भनिदिने भन्ने।
के भन्ने भने जवाब छैन।
उसो त छोरो मान्छेका धेरै कुराहरू पीडा हुन्छन्, तर पनि देखाउन सकिँदैन, मन थाम्नुपर्छ भन्ने हुन्छ। तर पनि अहिले आफैले बिहे गरेर ल्याएको, सायद माया गरेर ल्याउनु भएको,
माया गरेर ल्याएको, भगाएर ल्याएको उताबाट पनि।
कति वर्ष माया प्रेम गरेर ल्याउनु,
जात मिल्दैन, भगाएर ल्याएको आयो। अब आएर 11 वर्षपछि कहाँ गएको थाहा भएन। म चौधरी, ऊ छेत्रीको छोरी हो,
त्यति धेरै माया गरेको मान्छेले बिचमा साथ छोड्ला जस्तो लागेको थियो हजुरलाई?
लाठेन नि।
कहीँ कतैबाट तपाईँलाई हेरिराख्नु भएको पनि हुनसक्छ, के भन्नुहुन्छ श्रीमतीलाई?
आइजाउ कन्ट्याक्टमा, ऊ कहाँ छौ, के छ, कस्तो छ, कन्ट्याक्टमा आउनु पर्यो। मेन कुरो फोन गर्नु पर्यो, कन्ट्याक्टमा आउनु पर्यो, या आउनु पर्यो, कहाँ गयो, के गरे हो, मेन कुरो कन्ट्याक्टमा आउनु पर्यो।
जसरी भए पनि सम्पर्कमा आइदेऊ भन्ने।
जसरी भए पनि सम्पर्कमा आउनु पर्यो।
सासाना नानी बाबुहरू छन्, उनीहरूले खोजिरहेको छन् होइन, त्यो हिसाबले पनि जसरी भए पनि सम्पर्कमा आइदेऊ।
हजुर, सम्पर्कमा आउनु पर्यो।
अहिले नानी बाबुलाई कसले हेरिराखेको छ त?
म आफै हेरेछु।
तपाईँ आफै हेर्नु।
हजुर
ए, भनेपछि सबै कुराहरू स्कुल पठाउनेदेखि खाने।
हजुर, पठाउने, नुहाउने, खुवाउने।
हजुर। अहिले श्रीमती यसरी हराइरहँदाखेरि त एक खालको पीडामा तपाईँ आफै पनि हुनुहुन्छ, तर तपाईँको मनमा चाहिँ ठ्याक्कै के लागिरहेछ, किन हरायो जस्तो तपाईँलाई चाहिँ के लागिरहेछ?
खै किन हरायो, के गरेर हरायो, थाहै भएन कि।
तपाईँहरूको बिचमा केही झगडा भयो, केही कुराहरू त्यस्तो रह्यो?
झगडा केही छैन, झगडा केही छैन। अब मैले हान्ने भए, गाली गरे भए जानु स्वाभाविक हुन्थ्यो।
उहाँमा त्यस्तो कुनै समस्या, अरू केही कुराहरू
छैन, केही छैन,
त्यस्तो पनि छैन?
छैन।
मान्छे सबै कुरामा ठिकै हुनुहुन्थ्यो।
हजुर,
हुन्छ, अब हामी पनि आयौँ, प्रहरी प्रशासनमा पनि तपाईँले दिइसक्नु भएको छ होइन। अब श्रीमती कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमानले यति बेला तपाईँलाई खोजिराख्नु भएको छ, तपाईँको सानो छोरी र छोराले पनि तपाईँलाई यति बेला खोजिराख्नु भएको छ। उहाँहरूले चाहिँ मेरो मम्मी खै भनेर सोध्दै गर्दाखेरि यति बेला तपाईँको श्रीमान ती नानी बाबुको बाबासँग दिने जवाफ छैन। उहाँ आफै पनि यति बेला त्यो जवाफ दिनका लागि नसक्ने अवस्थामा हुनुहुन्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले एकचोटि सम्पर्कमा आइदिने प्रयास गर्नुहोला। र यो स्क्रिनमा राखेको फोटो हराइरहेकी महिला के भन्नुभयो, भगवती, ओके, भगवती चौधरी बानियाको हो।
भगवती चौधरी बानिया।
यदि यो फोटोमा देख्नुभएको महिलालाई कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय या त तल स्क्रिनमा राखेको उहाँकै श्रीमानको नम्बर र मिडियाको नम्बरमा फोन गरेर साथ दिनुहोला, तपाईँहरूले जानकारी गराइदिनु होला।